हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा आज पुनः पिच भएको छ। हिजो पिच भइसकेपछि आज पनि पिच भएको छ र हिजोको पिचले दुईवटा सडक खण्डलाई जोडिएको थियो भने आजको पिचले भने एउटा सडक खण्डलाई जोडिएको छ। र त्यस्तै गरी हिजोको पिच भने दुई लेनको मात्रै थियो भने आज भने अर्कोतर्फको लेनको यानि कि चार लेन सडक खण्डको पिच भएको अवस्था छ। अब आजको पिच कहाँदेखि कहाँसम्म भएको हामी हजुरलाई एकैछिनपछि देखाउनेछौँ, तर त्योभन्दा अगाडि आजको पहिलो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको सबैभन्दा लामो पिचको लेन भएको र चार लेन सडक खण्ड नै पिच भएको र फेरि उक्त पिच सडक खण्डभित्र नै फाइनल पिच पनि भएको र चारै लेनको पिच सडक खण्डको फाइनल पिच पनि पूर्वी खण्डको सबैभन्दा लामो फाइनल पिच भएको भनेर अपडेट भिडियो आएको छ। र पूर्वी खण्डको टोटल पुलहरूमध्येको आधा भाग झन्डै उक्त खण्डभित्र परेको भनेर योभन्दा अगाडिको अपडेट भिडियो आएको छ। कृपया यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र उक्त अपडेट भिडियोमा मैले बर्सातको समयमा पहिरो जान सक्ने सम्भावित जोखिम रहेको ठाउँहरूको बारेमा पनि मैले कुराकानी गरेको छु। यदि हजुरले हेर्नु भएको छैन भने गएर फटाफट हेर्न सक्नुहुन्छ। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हजुर सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। हिजो मात्रै मैले हजुरसम्म चाहिँ पश्चिम खण्डको पिच गरेको अपडेट भिडियो लिएर आएको छु, जुन चाहिँ गगनगौडा एरियामा भएको थियो। हिजोको पिचले गगनगौडामा भएको पुरानो पिच सडक खण्ड र त्यस्तै गरी कोत्रे लामेआलको पुरानो पिच सडक खण्डलाई एउटै बनाएको अवस्था छ। र अहिले भने कोत्रेदेखि मजुवा लामेआल गगनगौडा सडक खण्डको पिचको लेन्थ भने करिब 4 किलोमिटरको हाराहारीमा रहेको अवस्था छ। यो भने मैले हिजोको अपडेट भिडियोमा जानकारी गराएको थियो। र पश्चिम खण्डले योभन्दा अगाडि जुन चाहिँ गगनगौडामै पिच भएको थियो, करिब 5 दिनपछि एक हप्तापछि अर्को पुनः पिच भएको थियो। हिजो बिटुमिन सकिएको कारणले गर्दाखेरि पिच भने रोकिएको थियो, तर अब भने पश्चिम खण्डमा लगातार पिच हुने छाटकाट देखिएको छ। मैले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि जानकारी गराएको थियो कि पिचको काम रोकिए पनि पिच गर्नुभन्दा अगाडिको तयारीको कामहरू भने धमाधम भएको छ। त्यस कारणले गर्दाखेरि अब पिच भयो भने लगातार हुनेछ भनेर मैले योभन्दा अगाडिको अपडेट भिडियोमा हजुरलाई पटक पटक जानकारी गराइरहेको अवस्थामा हिजो पिच भइसकेपछि आज पनि पिच भएको छ। तर भोलि भने न्यु इयर भएको कारणले गर्दाखेरि पिच गर्ने काम मात्रै होइन कि मुगलिन पोखरा सडक खण्डको चाइनिजहरूको काम भने हुने छैन। तर अब न्यु इयर सकिसकेपछि फेरि पुनः पिच भने लगातार हुने छाटकाट देखिएको छ। अब कुन कुन ठाउँमा पिच हुँदै जानेछ हामी हजुरलाई त्यही त्यही ठाउँको अपडेट भिडियोहरू लिएर आउँदै जानेछौँ। र अहिले भने पिच भएको छ र पिच भने मौरी खोलाबाट सुरु भएको छ र मूल खोलामा गएर टुङ्गिने कुरा थियो, तर अब मूल खोलाबाट पनि अब पिच भने सेराटारमा भएको जुन चाहिँ 250 मिटरको हाराहारीमा पिच भएको थियो, उक्त पिचलाई जोड्ने गरी अब पिच गरिने भन्ने कुरा रहेको छ। हालाकि बिटुमिन भने पहिले मौरी खोलादेखि मूल खोलाको पुलसम्म गरिएको थियो, करिब 900 मिटरको हाराहारीमा पिच हुने कुरा थियो। अब पिच भने जुन चाहिँ योभन्दा अगाडि पिच भएको छ सेराटारमा, जुन चाहिँ 250 मिटरको हाराहारीमा पिच भएको थियो, उक्त पिचलाई जोड्ने गरी अब पिच भएको अवस्था छ। र अब पिचको लेन्थ कति भयो भन्ने कुरा चाहिँ हामी हजुरले एकैछिनपछि जानकारी गराउनेछौँ। र सँगसँगै मौरी खोलादेखि मूल खोलासम्म करिब 800 मिटरको हाराहारीमा राइटतर्फको लेनमा भने पहिले नै पिच भएको छ र अब पिच भने लेफ्ट साइडमा हुन खोजिरहेको छ। भनिसकेपछि अब 4 लेन सडक खण्ड नै मौरी खोलादेखि मूल खोलासम्म भने 4 लेन सडक खण्ड हुनेछ, तर मूल खोलादेखि फेरि सेराटारसम्म भने 2 लेन यानि कि एकतर्फी लेन मात्रै पिच भएको अवस्था छ। भनिसकेपछि आज एक दिनमा मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा भने 4 लेन सडक खण्ड र 2 लेन सडक खण्ड आज एकै दिनमा पिच भएको अवस्था छ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ ऋषिराम विकसले लेख्नु भएको छ कि दुलेगौडादेखि कोत्रेसम्मको सडकको अवस्था कस्तो छ अहिले भनेर कमेन्ट गर्नुभएको छ। कमेन्टलाई हजुरलाई धेरै धेरै धन्यवाद। अहिले दुलेगौडादेखि कोत्रेसम्मको सडक खण्डको कुरा गर्नुपर्दा दुलेगौडा सडक खण्ड पनि पिच भएको अवस्था छ, जुन चाहिँ बेलचोताबाट सुरु भएको अवस्था छ भने त्यसै गरी कोत्रेमा पनि पिच भएको अवस्था छ। र अब कोत्रे र दुलेगौडासम्मको पिच सडक खण्डमा करिब 4 ठाउँमा पिच हुन बाँकी रहेको छ। यदि उक्त 4 ठाउँमा पिच हुने हो भने दुलेगौडादेखि कोत्रेसम्म हामी एकतर्फी लेनमा भए पनि सर कुट्न सक्छौँ। ती चारवटा कुन कुन ठाउँहरू हुन् भनेर थाहा पाउनको लागि भने हजुरले यसपछिको अपडेट भिडियोहरू हेर्नुपर्ने हुन्छ। म हजुरलाई दृश्यसहितको लिएर आउने कोसिस गर्नेछु। र अहिले हामी सरसर्ती मौखिक रूपले भन्नुपर्दाखेरि 4 ठाउँ मध्येमा पनि 2 ठाउँ भने अहिले तत्कालै जोडिनेवाला छैन, तर 2 ठाउँ भने जोडिन सक्ने सम्भावना रहेको छ। तर उक्त ठाउँ भने काम हुनु पर्यो, निर्माणको गति बढ्न पर्यो। तर उक्त ठाउँमा अब निर्माणको गति बढेको छ या छैन भनेर थाहा पाउनको लागि भने म हजुरलाई कोत्रे दुलेगौडा सडक खण्डको छुट्टै अपडेट भिडियो लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, सुदल लामिछाने सरले लेख्नु भएको छ कि नालाको पुलको काम के कस्तो भइरहेको छ र त्यस्तै गरी नाला र स्याउलीको सडक खण्ड पिच कहिले हुने हो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नाला र स्याउलीको पिच सडक खण्ड जोडिनको लागि अहिले निकै नै समय लाग्ने देखिएको छ, किनभने उक्त ठाउँमा जुन किसिमको पुल निर्माण भइरहेको छ, पुलको भने भर्खरै गटरको लागि अहिले रड बुन्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि तत्कालै पिच हुने सम्भावना भने एकदमै निकै नै कम रहेको अवस्था छ। कमेन्ट गरिदिनु भयो, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। अब भने हामी पिच कहाँबाट सुरु भएको र कहाँनिर गएर टुङ्गेको छ, कति मिटरको भएको हो र अब पिच भइसकेपछि अब टोटल पिचको लेन्थ कति भएको छ हामी हजुरलाई जानकारी गराउँछौँ। तर त्योभन्दा अगाडि हामी साइडको स्क्रिनमा देख्न सक्छौँ जहाँ चाहिँ एउटा परिवार चाहिँ अड्किरहेको अवस्था छ डोरीमा र उक्त परिवारलाई उद्धार गर्नको लागि बिच सडकमा नै गाडी रोकेर गाडीमाथि चढेर चाहिँ निकाल्ने प्रयास गर्दाखेरि नसकिसकेपछि ट्राफिक सरले पनि उहाँहरूलाई चाहिँ सहयोग गरेर काँधमाथि राखेर चाहिँ उक्त परिवारलाई उद्धार गरेको दृश्य हजुर अगाडिपट्टि देख्न सक्नुहुन्छ। यो निकै नै प्रेरणादायी र मर्मस्पर्शी भिडियो भएको कारणले गर्दाखेरि मैले स्क्रिनमा राख्न चाहेँ र विशेष गरेर हामीहरू सडक खण्डकै भिडियोहरू बनाइरहेको हुन्छ र यो घटना भने फिदिमको रहेछ। र हजुर पनि यात्रा क्रममा कहिलेकाहीँ यस्तो घटनाहरू अथवा सजीव निर्जीव वस्तुहरू अथवा सडकमा ढुङ्गाहरू अथवा जुन कुनै किसिमको दुर्घटना घटनालाई लिएर उद्धार गर्नुभएको छ, सहयोग गर्नुभएको छ भने आफ्नो अनुभव कमेन्टमा सेयर पनि गर्न सक्नुहुन्छ। अब भने हामी फेरि पुनः आफ्नै विषयतर्फ अगाडि बढौँ। अहिले भने हामी मौरी भिरमा छौँ। मौरी भिरबाट थोरै अगाडि जहाँबाट पुरानो पिच सडक सुरु भएको छ उक्त ठाउँबाट नै नयाँ पिच पनि अहिले सुरु भएको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि यानि कि तपाईँको म्याग्दीको प्रकाश प्रविधिको पुलबाट अकला हुँदै तुर्चुरेसम्म नै लेफ्ट साइडको पिच भने एउटै रहेको अवस्था छ। र त्यसपछि भने यहाँ थोरै हामी ग्याप देख्न सक्छौँ। ग्यापको कारण मैले योभन्दा अगाडि पनि भनिसकेको अवस्था छ, पहिरो आएर सडक अवरुद्ध भइराख्ने भएको कारणले गर्दाखेरि यस ठाउँमा अहिले पिच भने नभएको हो। तर जुन किसिमको पहिरो छ, पहिरो हटाउने कामहरू अहिले भइरहेको अवस्था छ र पहिरो रोक्नको लागि योभन्दा अगाडि उठाएको वालहरूलाई थोरै भने क्षति पुर्याएको हामी देख्न सक्छौँ। तर धेरै मात्रामा भने वालहरू जस्ताको तस्तै नै रहेको छ र अझै पहिरो हटाउने काम भने बाँकी रहेको छ र हटाउँदै पनि गइरहेको अवस्था छ। र त्यस्तै गरी धुलो नउडोस् भनेर यहाँ बेला बेलामा पानी पनि छम्किरहेको र बाटो चिप्लो भएको कारणले गर्दाखेरि विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनहरू भने एकदमै ध्यान दिएर सवारी साधनहरू चलाउनु होला। र बाटो चिप्लो हुनुको सँगसँगै बाटोहरू अलिकति खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि यस्तो बाटोमा भने सकभर ओभरटेक पनि नगर्नु होला, किनभने बाटो एकदमै खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि पानी परेर चिप्लो हुने बेलामा जुन किसिमको हामी सवारी साधन ओभरटेक गर्ने क्रममा जुन किसिमको चिप्लो बाटो रहेको छ, खाल्टोखुल्टी भएको ठाउँमा जहाँ चाहिँ उठेको भाग परेको खण्डमा टायर चाहिँ चिप्लिएर ओभरटेक गर्ने सवारी साधनकै पछाडिको टायरमा पर्न सक्ने सम्भावना भएको हुँदा सकभर ओभरटेक नगर्नु होला। योभन्दा अगाडि बसलाई ओभरटेक गर्ने क्रममा चिप्लिएर चाहिँ बाइक चालक चाहिँ बसको टायरमा परेर चाहिँ उहाँको निधन भएको थियो। त्यस कारणले गर्दाखेरि एकदमै ध्यान दिनु होला, हेर्दा सामान्य लाग्छ, एकदमै ध्यान दिनु होला। र अहिले भने हामी पिच सुरु भएको ठाउँबाट अगाडि बढिरहेको अवस्थामा राइटतर्फको लेनमा भने करिब 800 मिटरको हाराहारीमा पिच भएको छ, जुन चाहिँ मौरीको भिरदेखि सुरु भएर यहाँबाट सुरु भएर मूल खोलामा गएर टुङ्गेको छ। तर लेफ्ट साइडको पिच भने अब यहाँबाट सुरु भएर मूल खोलाको पुलसम्म पुग्ने थियो, करिब पुरानो पिच सडकभन्दा झन्डै 100 मिटर अगाडिसम्म पुग्ने कुरा थियो। तर अब थप पिच भएको छ, जुन चाहिँ योभन्दा अगाडि सेराटारमा भएको थियो, करिब 250 मिटरको हाराहारीमा योभन्दा अगाडि पिच भएको थियो। उक्त पिच सडक खण्डमा जोडिने भएको छ। आज भएको पिचको लेन्थको कुरा गर्नुपर्दा करिब 1200 मिटरको हाराहारीमा आज पिच भएको छ, जुन चाहिँ मौरी भिरबाट सुरु भएर मूलखोला हुँदै सेराटारको पुरानो पिच सडक खण्डमा जोडिएको छ। र पुरानो पिच सडक खण्ड 250 मिटरको र आज भएको पिच भने 1200 र टोटल भने 1450 मिटरको हाराहारीमा पिच भएको छ लेफ्ट साइडको लेनको। तर राइटतर्फको लेनको भने पिच भने जम्मा 800 मिटरको हाराहारीमा भएको छ। हालाकि पिच भने मौरी भिरबाट सुरु भएर मूल खोलासम्म साँझसम्म पिच भएको थियो र अब पुनः पिच रातारात गर्ने भन्ने कुरा पनि रहेको छ अथवा भोलि बिहान पनि गर्ने भन्ने कुरा रहेको छ। तर हामीले के बुझ्न पर्यो भने अब पिच भने मौरी भिरबाट सुरु भएर मूल खोला हुँदै पुरानो पिच भएको जुन चाहिँ सेराटारमा रहेको छ उक्त पिचमा गएर जोडिनेछ। र त्यसै गरी बिटुमिन भने साँझ भर्खर छरिएको थियो। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।